नमस्कार नमस्कार यहाँहरू सबैजनालाई म पवित्रा रम्तेल, राष्ट्रिय कला संग्रहालय सिन्धुली कलाघरको उपाध्यक्ष। र यहाँले देखिसक्नु भएको छ छेउछेउमा दुईजना हाम्रो दाई दिदीहरूले सनाई बोकेर बस्नु भएको छ। यति बेला भने म चाहिँ त्रिवेणी गाउँपालिका सल्यानको लुहाम भन्ने ठाउँमा छु। यहाँ चाहिँ हाम्रो त्रिवेणी गाउँपालिका सल्यानको आयोजनामा चाहिँ नौमति बाजा तालिम सञ्चालन हुँदैछ आजदेखि। आज पहिलो दिन हो र मसँग प्रशिक्षकको रूपमा चाहिँ हाम्रो रिदमपट्टि चाहिँ सिन्धुली कलाघरका सदस्य गङ्गा ठटाल हुनुहुन्छ भने मैले चाहिँ सनाई सिकाउन लागिरहेको छु। र सनाई बजाउनका लागि चाहिँ हाम्रो दाई त्यस्तै गरी यता दिदी हुनुहुन्छ, पहिलोचोटि सनाई छोएको भन्दै हुनुहुन्छ। हामी उहाँहरूको परिचय सुन्छौँ। हजुरको नाम भनिदिनु न।
कलिमान भण्डारी, त्रिवेणी 6 लुवाम।
हजुर, योभन्दा अगाडि सनाई बजाउनु भएको थियो?
मैले बजाएको थिइनँ, पहिलोचोटि बजाउँदैछु र सिक्ने जारी छ र राम्रो हुने, राम्रो सिकिन्छ।
हजुर, सिक्यो भने सिकिन्छ जस्तो लाग्छ।
हजुर,
पहिलोचोटि छुँदै हुनुहुन्छ। योभन्दा अगाडि कलाघर सिन्धुली युट्युब च्यानलमा हामीलाई देख्नुभएको थियो?
मैले हेरेको थिएँ, बहिनीहरूलाई हेरेको थिएँ, देखेको थिएँ।
ए हजुर हजुर, हुन्छ, हामी सिक्नेछौँ। हजुरको परिचय भनिदिनु न।
मेरो नाम झरना भण्डारी।
झरना झरना जस्तै हुनुहुन्छ है, अझै फेरि एकदम राम्रै हुनुहुन्छ। पहिलोचोटि सनाई छुँदै हुनुहुन्छ, कस्तो लागिरहेछ सुरुमै छुँदाखेरि?
पहिलोचोटि हो मैले। एकदम रमाइलो छ।
हामीले अलिअलि सारेगामा चाहिँ भर्खर सुरु गर्दैछौँ होइन, सिक्यो भने आउने रहेछ जस्तो लाग्यो।
हजुर, आउँछ होला सायद, गर्छौँ।
कलाघरको भिडियो हेर्नुभएको थियो भन्दा अगाडि?
हजुर, अलिअलि हेरेको थिएँ हेर्नु त, तर रहर, धेरै रहर थियो मलाई त झन् यो सिक्नलाई।
हजुर, रहर चाहिँ लागेको छ हजुरलाई। हुन्छ, योभन्दा अगाडि चाहिँ हामीले प्युठान, काभ्रे अनि रामेछाप, त्यस्तै गरी दोलखा, जिरी लगायतका धेरै ठाउँहरूमा चाहिँ बाजा तालिम हामीले जानेका कुराहरू सिकाउँदै आइरहेका छौँ र अहिले पूर्वदेखि पश्चिमसम्म आउने यो अवसर मिलेको छ। हामी आज पहिलो दिनमा चाहिँ यो सनाईमा अघि नै मैले सनाईमा औँला राख्न र सारेगामाको हामीले सा कसरी सुरु गर्ने भनेर अलिअलि सिकिसकेका छौँ र प्रशिक्षकको रूपमा चाहिँ सिन्धुलीदेखि यहाँसम्म बोलाउनु भएको छ। हाम्रो त्रिवेणी गाउँपालिका सल्यान परिवारप्रति नै म सम्मान व्यक्त गर्न चाहन्छु। र हामी अघिको जस्तै गरी माथिको तिनवटा जुन तिनवटा प्वालहरू हुन्छ यसलाई तिनवटा औँलाले टाल्ने र तलको चाहिँ सनाईमा चाहिँ आठवटा प्वाल हुन्छ है, आठवटा प्वाल हुन्छ। हामीले चाहिँ छवटाबाट गीत बजाउँछौँ भने अर्को एउटा सातवटामा चाहिँ हामीले गीतको ताल अनुसार काटेर भाका काटेर बजाउन सकिन्छ। अहिले चाहिँ तलको चारवटा माथिको तिनवटा थुनेर सा गर्छौँ है। अनि यसमा चाहिँ तिखो, सुरुको सा चाहिँ तिखो हुँदैन ल, सुरुको सा चाहिँ अलिकति गोल टाइपको, मोटो टाइपको हुन्छ। ल एकचोटि गरौँ त, रेडी। अझै अझै होइन, अलिक तिखो भयो हजुरको।
ल आयो,
ल सा गर्नु त एकचोटि, सा, अझै अझै सा, अलिक तिखो भयो।
यस्तो
तपाईँको यहाँ सास गइरहेको जस्तो
आएन क्या।
सास गएर हुँदो रहेछ क्या
लागिरहेछ, यस्तो हेर्नु ल। रेडी। अब है हामी हुन त पहिलो दिन हो, अलिकति हजुरहरूलाई अप्ठ्यारो पनि लाग्छ। दोस्रो दिन त्यसो चाहिँ अन्य दिनको भिडियो पनि देखाउँछौँ। एकचोटि चाहिँ अघि हामीले सिकेको अलिकति सारेगामा बजाउँ ल। सास पुऱ्याउनु कतिको सजिलो लाग्यो? ठिक छ, अलिअलि गाह्रै हुन्छ तर सिक्दै गइसके पछाडि हरेक चिजहरू
छिटो छिटो सार्दाखेरि त सजिलो हुन्थ्यो, तर ढिलो ढिलो सार्दाखेरि त सासै
होइन बानी हुन्छ बजाउँदै गए पछाडि। सिन्धुली कलाघर युट्युब च्यानलमा पनि हाम्रो अन्य भिडियोहरू छ, यहाँले हेर्नुहोला। र यदि तपाईँ पनि बाजा तालिम राख्दै हुनुहुन्छ भने चाहिँ सिन्धुली कलाघरलाई सम्झिन सक्नुहुन्छ। पछिल्लो समयमा हामी धेरै ठाउँमा प्रशिक्षण दिँदै पनि आइरहेका छौँ। फेसबुकमा मैले भिडियो राख्नेछु र अन्य दिनहरूको भिडियो पनि राख्नेछु, यहाँहरूले हेर्दै गर्नुहोला। त्रिवेणी गाउँपालिका सल्यान नजिकै कोही हुनुहुन्छ चिनजानको कलाघरको शुभचिन्तक भने हामी यतै छौँ, केही दिन यतै रहन्छौँ, भेटघाट गरौँ। अनि कस्तो लाग्छ यो सिकाइ पनि हामीलाई सल्लाह सुझाव पनि दिनुहोला है त। धन्यवाद।